कार्यक्रममा तपाईँहरू सबैलाई है मेरो अभिनन्दन साथै बधाई छ आजको यो कार्यक्रममा। र सर्वप्रथम है हाम्रो यहाँनिर हाम्रो ज्येष्ठ है हाम्रो सायद नानै हुनुहुन्छ होला है, उरु नाना है, उरु नानालाई यो के अरे दीप प्रज्वलन गरिदिन हुन अनुरोध गर्दछु।
पक्रो।
र यो है गान्धीको है तस्बिरमा है हाम्रो राष्ट्रपिता महात्मा गान्धीको तस्बिरमा है माल्यार्पण अर्पण गरिदिनु भने म मेरो है हाम्रो भाउजू है सदैव भाउजू
ला मैले खदरकै।
र है यहाँ हाम्रो है यो उसमा धुप बालिदिन भने म मेरा श्रद्धेय दा है एसपी दालाई।
ए म पनि Thank you. एउटा यहीँ गरौँ।
हुन्छ,
माचिसमा गर्नुपर्छ।
हजुर,
होइन त्यो गर्नुहोस् न।
हावा आउँछ कि
अगाडिबाट। अलिक ढिलो गरायो हौ है कुदाइ, किनभने घाम लागेको कि बुवा। अन्त
अझै फेरि घाम लाग्दिएको है।
उसले हल्ला गरेको यता उहीपट्टि भयो।
है।
Happy new year भन्नुहोस् न अब। Happy Independence Day.
र विशेष गरी पारिजात सङ्घलाई चाहिँ अब यस्तो काम गर्दैछ र पारिजात सङ्घलाई म धेरै धेरै बधाई चढाउँछु। भविष्यमा धेरै काम गर्नु, तपाईँहरूले सामाजिक सेवा हरेक कुरो गर्दै आउनु हुँदैछ, त्यसको निम्ति सबभन्दा ठुलो कर्म त्यही हो। मान्छेले बाँचेर रुपियाँ पैसा धन सम्पत्ति पाउँछ, छोडेर जान्छन्, तर तपाईँहरूले गरेको जो कर्म छ सधैँको लागि रहन्छ। र राम्रो कर्म गरौँ र विशेष चाहिँ राम्रो कर्म जसले गर्छ त्यही हो देशको सच्चा नागरिक। हामी देशको सच्चा नागरिक हुनुपर्छ अनि देशप्रति हाम्रो के हुनुपर्छ, भावना हुनुपर्छ कि यो मेरो देश हो, यो मेरो देश, मेरो समाज, मेरो जाति, मेरो राज्य, मेरो देशलाई कसरी उँधो लाउनु, सबभन्दा ठुलो त्यही हो। त्यसको निम्ति म तिनवटा शब्द तपाईँहरूलाई भन्छु। मानिसमा इमान्दारीपना हुनुपर्छ, शिष्टाचार हुनुपर्छ अनि डिसिप्लिन अनुसार। अनि मान्छे कस्तो हुनुपर्छ, परिश्रमी। तपाईँ घर चलाउनुहोस्, देश चलाउँछ हो, पार्टी चलाउनुहोस्, देश चलाउँ, तर मान्छेमा चाहिँ इमान्दारीपना र परिश्रमी, मान्छे परिश्रमी हुनुपर्छ, त्योभन्दा ठुलो होइन। अब हाम्रो देश आज चाहिँ के अरे परिश्रमी देश भएन भने कहाँ हामी खेती गर्न सक्छौँ? हामी परिश्रमी भएर चाहिँ देश, जाति, समाजलाई अघि बढाउँछौँ। अनि यो चाहिँ यहाँ मात्रै सीमित होइन। आज देशको उन्नतिमा यो चिज जो अहिले हामी गर्दैछ, यो पनि एउटा देशको उन्नतिको नाममा चाहिँ जान्छ। ल, thank you तपाईँहरूलाई। ल, दुई शब्द बोलिदिने मौका पाएकोमा प्रमिला तपाईँलाई धन्यवाद।
र आजको है यो उसमा हाम्रो फेरि अर्को प्रोग्राम छ है, हामी 1 बजा कार्यक्रम गर्ने।